NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। 2059 सालमा खास किसिमका मुद्दाहरूको कारबाही र त्यसको किनारा छिटो छरितो र प्रभावकारी ढङ्गले गर्नका लागि विशेष अदालत गठन गरियो। त्यस यता विशेष अदालत सधैँ चर्चामा रहँदै आएको छ। प्रत्येक अनियमितता, भ्रष्टाचारका विषय र मुद्दाहरू विशेष अदालतमा पुग्ने गरेका छन् र त्यहाँबाट न्याय सम्पादनका कामहरू पनि हुने गरेका छन्। पछिल्लो समय नेपालको इतिहासमै बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 9 जना कर्मचारी र ती लगायत 12 जना विरुद्ध अन्तशुल्क स्टिकर छपाईमा भएको अनियमितताको विषय विशेष अदालतमा पुगेको छ र अख्तियारले मुद्दा दर्ता गरेको छ। यस सँगसँगै बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल निलम्बित हुनुभएको छ। अब उहाँको मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ, विशेष अदालतले यसको बहस कसरी अगाडि बढाउँछ र विशेष अदालतले पछिल्लो समयमा मुद्दाको फर्च्यौटको विषयलाई लिएर अलिकति आफूलाई नयाँ तरिकाले अगाडि बढाएको भनिएको छ, त्यो के हो? साथै विशेष अदालतले आफूलाई स्मार्ट कोर्टको अवधारणामा अगाडि बढाउने भनेको छ, त्यो प्रक्रियामा विशेष अदालत कसरी अगाडि बढिरहेको छ लगायतका सन्दर्भसँग आज हामी सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ विशेष अदालतका प्रवक्ता धनबहादुर कार्की। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। धन सर, स्वागत छ।
हस्, धन्यवाद।
विशेष अदालत विशेष गरी पछिल्लो समयमा धेरैको चासो र चर्चामा रहने गरेको छ। अझ भनौँ राजनीतिक नेतृत्व, कर्मचारी संयन्त्र, जनप्रतिनिधिहरू लगायतको विषय विशेष अदालतमा पुग्यो भनेपछि एउटा त्राइमामको स्थिति पनि उत्पन्न हुने गरेको छ। यसै सन्दर्भमा हिजो मात्रै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध अख्तियारले भ्रष्टाचारको केसमा मुद्दा दर्ता गरेको छ। करिब 38 करोड 67 लाख बिगो माग दाबी गरिएको छ। यो मुद्दा अब विशेष अदालतमा कसरी अगाडि बढ्छ, तपाईहरूले प्रारम्भिक अध्ययन गर्दै गर्दा के पाउनु भएको छ?
हस्, धन्यवाद। यहाँहरूले भूमिकामै भनिसक्नुभयो, वास्तवमा नडराउनु नबिराउनु। यो अब भ्रष्टाचार मुद्दा दायर हुने बित्तिकै डराउनुपर्छ भन्ने छैन। जसले गल्ती गर्छ उसले सजाय पनि भोग्ने कुरा छँदैछ। हिजो मात्रै वास्तवमा बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको लगायत 12 जना विरुद्ध चाहिँ एउटा स्टिकर छपाई सम्बन्धमा चाहिँ अन्तःशुल्क स्टिकर छपाईमा सम्बन्धीमा एउटा मुद्दा दायर भएको छ। यो मुद्दा भनेको चाहिँ अब सबैजना प्रतिवादी जुन 12 जना प्रतिवादी हुनुहुन्छ उहाँहरूलाई फरार को सूचीमा राखेर चाहिँ मुद्दा दायर भएको अवस्था छ। अब हामीले 12 जना प्रतिवादी हकमा 15 दिनको हामी म्याद सूचना जारी गर्छौँ। 3 दिनभित्रमै सूचना जारी गर्छौँ र त्यो सूचना चाहिँ हाम्रा कर्मचारी मार्फत तामेल हुन्छ। तामेल भएपछि त्यो 15 दिनभित्र उहाँहरू चाहिँ उपस्थित भएर चाहिँ आफ्नो कुराहरू बयान गराउनुहुन्छ। त्यस पछाडि हाम्रो बाँकी कुराहरू प्रमाण बुझेर अरू प्रक्रिया अगाडि बढ्ने कुराहरू छँदैछ। हाम्रो कार्यविधिले तोकेको प्रक्रिया पुगे अनुसार अगाडि बढ्छ मुद्दा।
यसरी मुद्दा दर्ता हुँदै गर्दाखेरि फरार भनेर शब्द राख्नुको अर्थ अलि सर्वसाधारणले बुझ्ने गरिकन
यस्तो छ, अब विशेष अदालतमा दायर हुने भ्रष्टाचार सम्बन्धी मुद्दाहरू प्राय गरेर सबै राष्ट्र सेवक कर्मचारी या चाहिँ कुनै पनि सार्वजनिक ओहदामा बसेका व्यक्तिहरू नै हुन्छन्। उहाँहरूलाई तत्काल पक्राउ गर्नुपर्ने, भाग्ने उम्कने अवस्था नहुँदाखेरि अब प्रतिवादी बनाउँछ, तर अदालतमा उपस्थित नगराउने चलन छ।
त्यही हिसाबले उहाँहरूलाई अहिले उपस्थित नगरेकन, जस्तै आरोपपत्र दायर सँगसँगै प्रतिवादीहरू पनि कतिपय मुद्दाहरूमा आरोपपत्र साथसाथै प्रतिवादीलाई उपस्थित गर्नु जुन छ प्रक्रिया छ, आरोपपत्र साथ चाहिँ उहाँहरूलाई उपस्थित नगराइकन चाहिँ फरारी रूपमा चाहिँ राखेर या चाहिँ उहाँहरूको चाहिँ ओतन म्याद जारी गर्ने पाऊँ भन्ने एउटा अनुरोध गरेर चाहिँ आरोपपत्र दर्ता हुन्छ र हामीले त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ हामी म्याद उहाँहरूको स्थायी ठेगानामा हामी म्याद जारी गरेर पठाउँछौँ।
अब यो प्रक्रिया सुरु भइसकेपछि कति समयमा उहाँहरू चाहिँ अदालतमा उपस्थित हुनुपर्ने हुन्छ?
मैले अघि भने 15 दिनको म्याद हामी पठाउँछौँ र काबु बाहिरको परिस्थितिमा जस्तै 15 दिनभित्र उहाँहरू कुनै कारणले उपस्थित हुन सक्नु भएन भने अर्को थप 15 दिन थाम्ने, जस्तै विशेष अदालत ऐन 2059 को दफा 11 मा 15 दिनसम्म थाम्न पाउने अवस्था, एक महिनाभित्र उहाँहरू उपस्थित हुनुपर्ने अवस्था हुन्छ।
अब एक महिनाभित्र उपस्थित भइसकेपछि बहस पनि त्यसै गरी सुरु हुन्छ, होइन?
सुरु हुन्छ। सबैजना प्रतिवादी चुक्ता भएपछि या हाजिर भएपछि या उहाँहरूको नाममा जारी भएको म्याद चाहिँ तामेल भइसकेपछि हामीले प्रक्रिया अगाडि बढिहाल्छ।
अब यो मुद्दा चाहिँ तपाईँहरूले सरसर्ती हेर्नुभयो दर्ता गर्नुभन्दा अगाडि, तपाईँहरूले के पाउनु भएको छ?
हजुर, होइन, यस्तो हामीले डिपली त्यसरी अब अनुसन्धान भएर आएर हामीले मिसिल अध्ययन गर्ने भन्दा पनि मिसिल कागज संलग्न कागजहरू छ छैन हामीले रुजु गरेर हामी दर्ता गर्ने हो। दर्ता गर्न चाहिँ ठिक छ कि छैन हामीले त्यति हेर्ने हो अहिले तत्काललाई। अब उहाँहरूलाई म्याद ओतन ठिक छ छैन, होइन, उहाँहरूले लागेका दफाहरू ठिक छैन, त्यति मात्रै
मैले यो प्रश्न तपाईँसँग किन राखेँ या यो जिज्ञासा किन राखेँ भन्दाखेरि हिजो मुख्य सचिव विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्दैछ भन्ने खबरहरू बाहिरिए सँगसँगै फेरि बिचमा के खबर पनि बाहिरियो भन्दाखेरि होइन त्यो दर्ता हुँदैन होला कि भन्ने खालको कुराहरू पनि आयो। यस अर्थमा तपाईँसँग यो जिज्ञासा राखेँ मैले।
होइन। बाहिरको कुरा त अब हामीलाई त्यो थाहा हुने कुरा भएन, हामी त्यसमा सरकार कुन भएन। जहाँसम्म हामीसँग आइपिसी मुद्दा जुनसुकै आरोपपत्र दर्ता हुन आएपछि हामीले उहाँहरूले ल्याएको आरोपपत्र अनुसारको डकुमेन्ट सही छ कि छैन हामीले त्यो रुजु गर्नुपर्ने हुन्छ, किनभने प्रमाण कागजहरू प्रशस्त हुन्छन्, ती एक एक कागजहरू रुजु गर्दा केही समय लाग्छ। अब भन्न त अब 10 बजे आरोपपत्र आउँदैछ अरे भन्ने कुरो मिडिया हामीले जुन सुनेको, न्युजबाटै सुनेको हो, तर करिब करिब 2 बजे पछाडि नै आएको थियो। आरोपपत्र आएपछि हामीलाई 1-1.5 घन्टा लागेर हामी दर्ता भएको। बाहिर कुरा के हो कसो भन्ने त्यो कुरा त सरोकारको कुरा भएन।
तपाईँहरूले यसरी आउने जुन मुद्दाहरू हुन्छन् मात्रै वैकुण्ठ अर्यालको होइन कि यस्ता किसिमका अनियमितता भ्रष्टाचारका केसहरूमा आउने मुद्दाहरू तपाईँहरूले अध्ययन चाहिँ कुन कुन क्राइटेरियामा बसेर गर्नुहुन्छ दर्ता गर्नुभन्दा अगाडि तपाईँहरू चाहिँ?
हजुर, होइन, अध्ययन हामीले सही कुरा हो। अब यस्तो हो, उहाँहरूले जुन आरोप लगाउनु भन्छ त्यो दफा चाहिँ मिलेको छैन। जस्तै ठेगाना हामीले खास फर्मेट हेर्ने हो होइन, त्यो एउटा जुन कार्यविधि जुन तोकेको छ त्यो अनुसारको फर्मेट छ छैन होइन, उहाँहरूको ओतनहरू ठिक छ छैन, उहाँहरूले लगाएका दफाहरू ठिक छ छैन, उहाँहरूले पेस गरेका जुन सबुत प्रमाण कागजहरू छन् ती चुस्त दुरुस्त छ छैन, ती हामीले ती डकुमेन्टहरू रुजु गर्ने हो खास अहिले सुरु चरणमा। त्यो सबै कुरा ठिक छ, म्यादभित्र छ होइन, उहाँहरूको ओतन ठेगाना सबै सही छ, उहाँहरूले पेस गरेका डकुमेन्ट प्रमाण कागजहरू सही छन्, सही रूपमा छन् भने हामीले त्यो अनुसार ठिक छ भनेर ओके गर्छौँ। हामीले म्यादभित्र छ भने हामी दर्ता गर्छौँ।
अब जुन माग दाबी गरिएको छ 38 करोड 67 लाख, त्यो अख्तियारले तय गरेकै माग दाबीलाई तपाईँहरूले सदर गर्ने हो कि के हुन्छ?
हजुर, त्यो त अब फैसला, त्यो त अन्तिम निर्णय हुँदाको बोल्ने कुरा हो। हामीले त्यो सदर बदरको कुरा यहाँ होइन। हामीले मात्रै अघि मैले भने हामीले मिसिल ल्याएका मिसिल चाहिँ चुस्त दुरुस्त छ छैन, संलग्न कागजहरू सही रूपमा छन् छैनन् त्यति हेर्ने, हामीले रुजु गर्छौँ। रुजु गरेर ठिक छ भने हामी दर्ता गर्ने हो। अब पछि अब त्यो मागदाबी अनुसार आरोपपत्र पुष्टि हुने नहुने त्यो प्रमाण बुझेर इजलासले बोल्ने कुरा हो। त्यो इजलासले अब त्यो पुष्टि हुने नहुने पछिको कुरा हो, त्यो हामीले भन्ने
अब नि एउटा नि धन सर कि कुनै पनि व्यक्ति या सार्वजनिक पदमा बसेको या कर्मचारीहरूको हकमा भ्रष्टाचारको मुद्दा अदालतमा गयो भने बित्तिकै या अदालतमा दर्ता हुने बित्तिकै ऊ चाहिँ भ्रष्टाचारी ठहर भयो भन्ने के हिसाबले जनमानसमा या आम रूपमा त्यो बुझाइ छ। यो बुझाइलाई कसरी हेर्ने हामीले?
होइन, सही कुरा हो।
त्यो व्यक्तिलाई पनि त्यसले चाहिँ पिरोल्ने स्थिति आयो।
वास्तवमा धेरै धेरै वास्तवमा धेरै मान्छे डिप्रेसनमा गएको, धेरै कुराहरू बिरामी भएको, त्यस्ता कुरा सुनिन्छ। वास्तवमा भ्रष्टाचार मुद्दा दायर हुनु बित्तिकै ऊ अपराधी हो, ऊ चाहिँ कसुरदार हो भन्न मिल्दैन। जुनसुकै अपराधमा पनि, जुनसुकै कसुरमा पनि उसलाई पुष्टि मुद्दा अन्तिम अदालतले अन्तिम निर्णयबाट चाहिँ उसलाई कसुरदार ठहराएपछि मात्रै ऊ अपराधी या चाहिँ कसुरदार ठहरिने हो। र हाम्रो जनमानसमा के छ भने अझै विशेष गरेर भ्रष्टाचार सम्बन्धी केसमा अलिकति अख्तियारले अनुसन्धान गर्दा होस् या चाहिँ मुद्दा दायर गर्ने बित्तिकै चाहिँ अनि एउटा जनमानसमा एउटा चाहिँ त्राहिमाम हुने स्थिति छ। अब यसलाई हामी सबैले बुझ्नुपर्ने जरुरी छ, किनभने उसलाई दायर हुने बित्तिकै ऊ भ्रष्टाचारी हो भन्ने कुरो बुझ्नु हुँदैन हामीले। उसले पछि स्थापित मूल्य मान्यता भनौँ या चाहिँ प्रमाणबाट चाहिँ पुष्टि भयो भने, ऊ कसुरदार देखियो भने, उसले चाहिँ भ्रष्टाचार गरेको ठहरियो भने त्यस पछाडि छुट्टै कुरा हो। त्यही पनि उसको पनि आफ्नो मानव अधिकारको कुरा हुन्छन्, उसको व्यक्तिको कुराहरू हुन्छन्, यसलाई हामीले विचार गर्नुपर्छ।
अब तपाईँहरू त्यहाँ बसेर यसरी आउने जुन मिसिलहरू हुन्छन् या मुद्दाहरूका विषयहरू हुन्छन्, त्यसमा तपाईँहरूले प्रारम्भिक अध्ययन गर्दै गर्दाखेरि लाग्छ कि यो चाहिँ अब उम्किन सक्दैन या जुन अख्तियारले या अरू निकायले मुद्दा दर्ता गराएको छ तपाईँहरू कहाँ, यो हेर्दाखेरि चाहिँ यो अब सदर हुने स्थितिमै रहन्छ, भोलि बहस पैरवी जुन लेभलको गरे पनि उनी या त्यो कम्पनी या सम्बन्धित फर्म चाहिँ अब चाहिँ यो भ्रष्टाचारको मुद्दाबाट चाहिँ उम्कन सक्दैन भन्ने कुराहरूको पूर्वानुमान गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन?
होइन, त्यो हामीले होइन, त्यस्तो त्यो हामीले अनुमान गर्ने कुरा होइन, र अनुमान गर्न पनि मिल्दैन।
अनुभवले के भन्छ?
मैले अघि सुरुमा पनि भने आरोपपत्र दायर हुने बित्तिकै ऊ कसुरदारै हो भन्ने हामीले त्यो ठान्नु हुँदैन, किनभने एउटा हामीले सबैलाई एकदम स्वतन्त्र रूपमा हामीले चाहिँ काम गर्ने हो। अब आरोपपत्र उसले चाहिँ हो यो कुराले चाहिँ उहाँ चाहिँ कसुरदार हो है भनेर एउटा जुन अनुसन्धान अधिकारीले चाहिँ सबै पूर्ण रूपमा चाहिँ अनुसन्धान गरेर मुद्दा पेस गरेपछि उहाँहरूले के सोच्नुहुन्छ, सजाय होस् भन्ने सोच्नुहुन्छ। तर अदालतले त ती कागज प्रमाण सबै मिसिले अध्ययन गर्ने हो, होइन, अध्ययन गर्ने इजलासले बोल्ने कुरा हो। पछि अब बहस पैरवीका कुराहरू हुन्छन्, प्रमाणहरू कुराहरू हुन्छन्, सबै मूल्याङ्कन गरेर उहाँहरू कसुरदार हो होइन भने पछिका कुरा हुन्। अब हामीले अब आरोपपत्र आउने बित्तिकै ओहो उहाँ चाहिँ यस्तो हो भन्ने कुरो त अनुमान गर्न मिल्दैन, त्यो गर्न पनि हुँदैन कहिले पनि।
डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिव का विषयमा जस्ता किसिमका आरोपसहितको विशेष अदालतमा मुद्दा दायर भएको छ, यसलाई कसरी हेर्ने?
होइन, यस्तो हो, अहिले यहाँ मुख्य सचिव भएको नाताले उहाँको अलिक बढी चर्चा हुनु स्वाभाविकै हो। तथापि यहाँ दिनौँ या चाहिँ कहिले महिनामा 8-10वटा, 22-25वटा मुद्दा दिनौँ दर्ता भइरहेकै छन्। त्यो हिसाबले हामीले सबै समग्र रूपमा लिनुपर्छ। अहिले वैकुण्ठ अर्याल मात्रै होइन कि जुनसुकै चाहिँ व्यक्ति उप पदाधिकारी उप चाहिँ मुद्दा दायर भएपछि एउटा हामीले सबैलाई समान रूपमा चाहिँ हामीले कारबाही अगाडि बढाउँछौँ। हामीले अब विधि प्रक्रिया छ, हाम्रो पनि कार्यविधि छ, त्यही अनुसार हामी अगाडि बढ्ने हो।
पछिल्लो समयमा विशेष अदालतले मुद्दा दर्ता भएको 6 महिनाभित्र उक्त मुद्दाको फर्च्योट या फैसला गरिसक्ने भन्ने खालको एउटा प्रतिबद्धता जस्तो या जुन कानुनले हामीलाई जुन कुरा विशेष गरी उल्लेख गरेको छ त्यसलाई हेर्ने हो भने 6 महिनाभित्रै फैसला गर्ने गरिकन कानुनमै उल्लेख छ। यसमा तपाईँहरू जाँदै गर्दाखेरि यो मुद्दा पनि 6 महिनाभित्र किनारा लाग्छ भन्ने आधारहरू तयार हुन्छन् कि
लाग्छ? ए अवश्य। जस्तै विशेष अदालत ऐन 2059 को दफा 16 ले के भन्छ भने मुद्दा दायर भएको 6 महिनाभित्र किनारा गर्नुपर्ने छ भन्ने उल्लेख छ प्रष्ट रूपमा।
उल्लेख छ?
यो विशेष अदालतमा दायर हुने मुद्दा मात्र नभएर सम्पूर्ण देशैभरिका अदालतमा दायर हुने मुद्दाको एउटा समय सीमा तोकेको छ। यति समयभित्र फैसला गर्नुपर्छ, यति समयभित्र फैसला लेख्नुपर्छ, यति समय सबै कार्यविधि तोकेको छ। यो विशेष अदालतको मात्रै चर्चा नगरौँ। जस विशेष अदालतमा पनि मैले भने 6 महिनाभित्र फैसला गर्नुपर्छ भन्ने कुरो प्रष्ट कानुन व्यवस्था छ, हामी त्यही अनुसार लागेका छौँ। अहिले जुन अहिले भन्नुभयो जस्तै हाम्रो अहिले नयाँ नेतृत्व आइकन जस्तै टेकनारायण अध्यक्ष टेकनारायण कुँवर लगायतको टिम एउटा यस्तो टिम हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई साथ दिने हामी सबै तयार, हामी सबै छौँ। उहाँहरूले मङ्सिर 18 गते 80 साल मङ्सिर 18 गते उहाँ हाजिर हुनुभयो। त्योभन्दा अगाडि जति मुद्दा बाँकी थिए, जुन हामी जिम्मेवारी सराएका मुद्दा 75 सालसम्मदेखिका मुद्दाहरू बाँकी थिए हामीसँग, उहाँहरू हाजिर भएकै दिन एउटा म एकदम राम्रो कुरा भन्छु, के भन्छु भने जस्तै उहाँहरू हाजिर जुन दिन हुनुभयो त्यही दिन चाहिँ हामीसँग एउटा मुद्दा 75 सालको मुद्दा थियो, विस्फोटन सम्बन्धी एउटा मुद्दा थियो, हाजिर भएकै दिन त्यो मुद्दा फर्स्ट भयो। भनेपछि त्यो सुरु दिनैदेखि एकदम राम्रो सन्देश भयो। र त्यस पछाडि उहाँहरूले के भन्नु भने ओहो विशेष अदालतमा मान्छेले अघि यहाँहरूले भने जस्तै आरोपपत्र दायर हुने बित्तिकै मान्छेलाई चाहिँ एउटा डर त्रास, एउटा समाजमा त नकारात्मक ऊर्जा त छ, त्यो हिसाबले चाहिँ होइन हामीले जे जस्तो देखिन्छ हामीले छिटो छरितो रूपमा कानुनी तोकेको समयभित्र चाहिँ हामीले फर्स्ट गर्नुपर्छ, किन ढिला भयो भन्ने खालको उहाँहरूले चासो राख्नुभयो, उहाँहरू त्यही अनुसार काम गर्नुभयो। र सम्भवतः अहिले यो एक वर्ष नपुगिकनै अहिले हामी सफल पनि भएका छौँ। यसको नेतृत्व भनेको चाहिँ हाम्रो नेतृत्वलाई जान्छ र नेतृत्वसँग हामी पनि सँगै काम गर्न पाएका छौँ। एकदम हामीले अहिले त्यही अनुसार काम गरेका छौँ। अहिले हामीसँग अहिले यो आजको दिनसम्म आउँदाखेरि जस्तै 75 सालदेखिका मुद्दा बाँकी थिए भने हामी अहिले एक वर्ष नआएका मुद्दा हामीसँग जम्मा 4 थान छन्। भनेपछि हामी 6 महिना 2 थान छन् र 6 महिना नआएका मुद्दा हामीसँग 4 थान छ र सबै मुद्दा हामीसँग 6 महिनाभित्रका छन्। भनेपछि हामीले यो असारभरिमा चाहिँ यो 6 महिना नागेका मुद्दाहरू जुन 6 थान हामीसँग बाँकी छन् यो फर्स्टआउट गर्ने र असारको अन्तिमसम्म साउनको 1 गते हामीले जति मुद्दा हामीसँग बाँकी छन्, जस्तै आजको मितिसम्म 88 थान मुद्दा बाँकी छ भने सबै मुद्दा चाहिँ 6 महिनाभित्रका मात्रै बाँकी रहन्छन्। 6 महिनाभित्रका मुद्दा चाहिँ बाँकीका मुद्दा हामी सबै सकाउनेमा छौँ।
विशेष अदालतले पछिल्लो समयमा आफ्नो काम कारवाहीलाई स्मार्ट बनाउने, भर्चुअल प्रविधि मार्फत बहस गराउने जुन प्रक्रिया सुरु गरेको थियो, यो पछिल्लो समयमा तपाईँहरू यसमा अनुभव लिँदै हुनुहुन्छ कि यसलाई तपाईँहरूले अभ्यासको रूपमा प्रयोग गरिसक्नु भएको छ?
होइन, यो अनुभव भन्दा पनि अनुभव पनि सँग लिएर जाने हो। हामीले अभ्यासै गरिसकेको अवस्था छ। जस्तै अब पहिले जुन एउटा जुन कोभिडको महामारी आयो देशमा, देशैभरि आयो, विश्वभरि नै आयो, त्यसमा अलिकति हामीले के छ भने अनलाइन तारिका कुराहरू, अनलाइन बकपत्रका कुरो हामीले सुरुवात गरिसकेका थियौँ र सबै नेपालको सबै नेपालभरिकै अदालतमा त्यो सुरुवात भइसकेको थियो। र विशेष अदालतमा चाहिँ मैले अघि पनि भने जस्तै अब हामी विशेष अदालत ऐन जुन विशेष अदालत जहिले गठन भयो त्यसको 21 वर्ष, लगभग 21 वर्ष पछाडि चाहिँ 80 मङ्सिर असोजको 25 गते चाहिँ विशेष अदालत नियमावली 2080 जारी भएको अवस्था छ। त्यसले पनि केही गाइडलाइन दिएको छ र हामीले यो जुन अदालत चाहिँ विशेष अदालत स्मार्ट कोर्ट बनाउने होइन, त्यसलाई चाहिँ अब अहिलेको प्रविधि मैत्री बनाउने र चाहिँ सेवाग्राहीलाई चाहिँ अलिक कसरी सेवा सुविधा बढी दिन सकिन्छ, कसरी चाहिँ राम्रो सेवा प्रवाह गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले धेरै अहिलेको टिम आइकन धेरै राम्रा कुराहरू भइरहेछ, यहाँले देख्नु पनि सक्नुहुन्छ। हामीले मुद्दाको फर्स्टका साथसाथै अरू व्यवस्थाकीय पक्षहरू होइन, हामीले विविध कुराहरूमा हामीले ध्यान दिएका छौँ। यसैसँग चाहिँ हामीले भर्चुअल हियरिङका कुराहरू अहिले सुरुवात भइसकेको छ। यो हामीले चाहिँ मङ्सिर यो चाहिँ 80 साल चैतको 15बाट चाहिँ हाम्रो सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठज्यूबाट चाहिँ हामीले उहाँको बाहुलीबाट चाहिँ यो समुद्घाटन गरेर हामीले भर्चुअल हियरिङलाई चाहिँ हामीले सुरुवात गरेका छौँ। र अहिले हामीले यो देशको जुनसुकै भागबाट चाहिँ कुनै पक्षको कानुन व्यवसाय या पक्षले चाहिँ यदि विशेष अदालतमा उपस्थित भएर चाहिँ बहस पैरवी गर्न सक्दैन भने, सक्नुहुन्न भने उहाँले सम्बन्धित तत्त ठाउँबाट चाहिँ सम्बन्धित फर्मबाट या सम्बन्धित कार्यालयबाट चाहिँ कानुन व्यवसायले पनि बहस गर्न सक्ने खालको हामीले व्यवस्था पनि हामीले गरिसकेका छौँ र त्यो सुरुवात पनि भइसकेको छ। जस्तै कतिपय अवस्था के हुन्छ भने जस्तै वीरगञ्जबाट कुनै कानुन व्यवसाय चाहिँ विशेष अदालतमा चाहिँ आएर चाहिँ बहस गर्न सक्नुहुन्न, त्यो दिन हटाउनु पर्ने अवस्था आयो भने हामीले के गर्छौँ भने उहाँलाई हामीले एउटा आइडी दिन्छौँ, उहाँले त्यही वीरगञ्ज बसेरै यहाँ विशेष अदालतको चाहिँ मुद्दा आफ्नो पालोमा चाहिँ बहस गर्न सक्नुहुन्छ। र यी काठमाडौँ पनि आफ्नो फर्मबाट भइरहेछ, प्रायोरिटी भइरहेछ, आफ्नो फर्मबाट चाहिँ बहस पैरवी गर्नुहुन्छ।
यो सम्भव चाहिँ कसरी भयो?
यो इच्छा शक्ति हो, खास गरी इच्छा शक्ति हो। अहिले मैले अघि सुरुमा पटक पटक जोडेको छु, मैले यो नेतृत्वलाई यो वास्तवमा म एकदम यो नेतृत्वसँग काम गर्ने मैले पनि अवसर पाएँ। वास्तवमा उहाँहरूको इच्छा शक्ति नै हो, उहाँले केही नयाँ गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने उहाँको इच्छा शक्ति भयो, त्यही हिसाबले पनि सम्भव भयो।
मैले किन यो जिज्ञासा दोहोऱ्याइरहेको छु भन्दाखेरि कि न्याय नपाए अदालत जानु, न्यायालय जानु भन्ने भाष्य पछिल्लो समयमा परिवर्तन भएको भनेर जनमानसमा छ कि लामो समयसम्म केही व्यक्ति पहुँचवालाहरूको फर्म होस् या व्यक्तिको हिसाबले चाहिँ न्यायलाई चाहिँ अदालतमा कैद गरेर राख्ने र आफू चाहिँ निर्वाध रूपमा बाहिर सार्वजनिक जीवन जिउने जुन एउटा अभ्यास छ, त्यो अभ्यासका बीच तपाईँहरूले जुन यो प्रक्रिया सुरु गर्नुभएको छ, यसको दबाब छ कि छैन?
होइन, दबाब प्रभावको कुरो होइन, हामीले कानुन जाने कुराहरू हो। जस्तै अब यहाँ विशेषमा जसोसुकैलाई आरोप लगाइसकेपछि किन मान्छेलाई पटक पटक होइन समय लामो समयसम्म तडपडा राख्ने होइन, एउटा कानुनले तोकेछ 6 महिनाभित्र चाहिँ फर्स्ट गर्नुपर्छ भनेपछि हामीले त्यसमा किन अगाडि नबढ्ने होइन। त्यो भएपछि हामी सबैजना लाग्यौँ, हाम्रो सबै टिम, हाम्रो नेतृत्वहरू लाग्नुभयो र हामीले त्यो अनुसार हामी काम गऱ्यौँ र त्यो सम्भव भएको हो। वास्तवमा अहिले यहाँ भन्छौँ अब एक महिनासम्म हेरिङ भएको, जस्तै ललिता निवासका कुरा केसहरूमा एक महिनासम्म सुनवाई भएकै हो। यस्ता ठुल्ठुला केसहरूमा सुनवाई कन्टिन्यू सुनवाई गरेर चाहिँ हामीले पुराना मुद्दाहरू सबै फर्स्ट गरिसकेको अवस्था छ। र अहिले पनि हामीसँग अहिले प्रशस्त प्रतिवादी, धेरै प्रतिवादीहरूको केसहरू छन्। जस्तै झापाको एउटा जग्गाको केस छ, यो टिकापुरको केसहरू छ। यी केसहरूमा पनि यहाँले अगाडि भन्नुभएको थियो जस्तै 6 महिनाभित्र कसरी सम्भव छ त ठुल्ठुला मुद्दाहरूमा ठुलै प्रतिवादीहरू धेरैजना सङ्ख्या भएको मुद्दामा कसरी सम्भव छ भनेपछि त्यो सम्भव छ। हामीले चाह्यौँ भने सक्ने रहेछौँ भने कसरी देखिन्छ भने हामीले ती केसहरूमा चाहिँ हामीले तत्कालै हामी म्याद जारी गरेका छौँ र सम्बन्धित जुन जुन जिल्ला हामीले म्याद पठाउँछौँ ती जिल्लाका सेहेदार त्यहाँका श्रीमानहरूलाई हामीले तत्काल प्रत्येक दिन फलो गरेर चाहिँ ती म्यादहरू आएर सबै हाजिर भइसक्नुहुन्छ। सम्भवतः हामी 10% बाँकी हुनुहुन्छ। अब 2-3 महिना हामीले सबै जस्तै 150-200 प्रतिवादी भएका केसहरू पनि अहिले प्रतिवादी चुक्ता भएको अवस्था छ। यदि त्यसो गर्दा पनि हामीले प्रतिवादी चुक्ता भएन भने हामीले आफ्नै कर्मचारी पनि हामीले फिल्डमा पठाएर म्याद तामेल गरेर हामीले छिटो छिटो गरेका छौँ।
तपाईँहरूका मुद्दाको कमी हुँदै गर्दाखेरि हिजो विशेष अदालतमा जुन चाप थियो त्यो चापका बीचमा अदालतलाई अब जिल्ला तहमा पनि पुर्याउनु पर्छ भन्ने बहस सकियो कि बाँकी नै छ?
यस्तो छ, अब मुद्दाको चाप यस्तो हो, यो चाहिँ अब नेपालभरिको यो विशेष काठमाडौँमा मात्रै छ। पहिले यो अब मैले अहिले एउटा डाटा पनि ल्याएको छु, मसँग छ। जस्तै 10 वर्षको केसको जुन यो विश्लेषण गर्दाखेरि पहिले मुद्दाहरू केही बढेका थिए, अब अहिले मुद्दा घट्दै नै छ। वास्तवमा अहिलेको जुन लगत छ त्यो लगत 10 वर्षको रेसियो हेर्दाखेरि घट्दो छ र फर्स्टको हिसाबले र काम कारबाहीको हिसाबले यो 10 वर्षको जुन डाटा हेर्दाखेरि के देखिन्छ भने हामी अहिले सबैभन्दा अब्बल छौँ। जस्तै यहाँ मसँग के छ भने जस्तै हामी अब 10 वर्षको नै कुरा गर्दाखेरि प्रतिशतको हिसाबले 72-73 सालमा चाहिँ 48% फर्स्ट भएको देखिन्छ 10 वर्षमा र अहिलेको जुन 80-81मा हेर्दाखेरि के हुन्छ 84% भनेपछि 48को ठ्याक्कै डबल जस्तो फर्स्ट भएको देखिन्छ। फेरि यहाँहरूले सोच्नु होला होइन मुद्दाको प्रतिशत मात्र हुँदैन सङ्ख्या पनि हेर्नु पऱ्यो नि भन्दाखेरि चाहिँ सङ्ख्याको हिसाबले हेर्दाखेरि पनि जस्तै आर्थिक वर्ष 78-79मा चाहिँ 339 थान मुद्दा फर्स्ट भएको देखिन्छ सङ्ख्याको हिसाबले पनि।
सङ्ख्या पनि हेर्नु
त्योभन्दा अगाडि पछाडि नै हेर्दा त्योभन्दा 10 वर्षको इतिहासमा कहिले पनि त्यति फर्स्ट भएको छ र अहिलेको स्थितिमा हेर्दाखेरि 467 थान फैसला भएको छ। भनेपछि सङ्ख्याको हिसाबले पनि हामी अहिले धेरै माथि छौँ, डबल तेवरै माथि छौँ। भनेपछि मुद्दामा अब र अर्को कुरा भनेको बाँकी मुद्दा अहिलेसम्म डबल डिजिटमा आएको थिएन, 2 अङ्कमा कहिले पनि आएको थिएन। अहिले हामीसँग 2 अङ्क छ, भनेपछि 88 थान मात्रै मुद्दा हामीसँग बाँकी छ, बाँकी मात्रै छ।
बाँकी छ तपाईँहरूसँग।
र त्यसमा
यो कहिले दर्ता भएका मुद्दाहरू हुन् यिनीहरू चाहिँ?
यो मैले अघि सुरुमा यहाँलाई अलिक थोरै पनि मैले अगाडि भनेको थिएँ, जस्तै यी मुद्दा भनेको सबै एक वर्ष मैले एक वर्ष नआएको मुद्दा जम्मा 2 थान मात्रै छ हामीसँग, त्यो पनि हामी यो असारभरिमा सक्नेमा उद्देश्य साथ हामी अघि बढेका छौँ। र 6 महिना नागेका मुद्दा जम्मा 8 थान मात्रै हो। यो हामीहरू लक्ष्य भनेको चाहिँ असारसम्म 6 महिना नागेका मुद्दा जिरोमा झार्ने, 6 महिना नाग्नै नदिने, हामीले जुन कानुनले तोकेको जुन
असारको लागि त अब करिब करिब 20 दिन मात्रै बाँकी छ करिब।
अब हामीसँग छ 3 हप्ता अझै बाँकी छ, जस्तै अन्तिम 31-32 पनि बाँकी छ। र त्यो हिसाबले हामीले सबै पेशी छन् यी मुद्दाहरू, हामी एकदम लगातार एकदम फलोमा छौँ। हामी मात्रै होइन, हाम्रो श्रीमानहरू, हामी सबै, हाम्रो एउटा व्यवस्थापित टिम छ, त्यो टिम चाहिँ हामी प्रत्येक दिन हामी फलो गरिरहेछौँ र हामी यी मुद्दालाई हामीले असारभरिमा फर्स्टआउट गर्ने भन्ने हाम्रो लक्ष्य छ।
अब विशेष अदालतको यो पछिल्लो तदारुकतालाई र जिम्मेवारी बोधलाई एक ठाउँमा राखेर हामी यो विषयलाई अर्को ठाउँ तान्न थाल्यौँ भनेपछि अदालतमा मुद्दा फर्च्योट हुन किन ढिलो हुन्छ त्यसो भने? के नेतृत्वको इच्छा शक्ति नभएर या दबाब र प्रभावका कारण?
होइन त
तपाईँहरूको आफ्नै पछिल्लो टिमको अनुभवले के भन्छ?
यस्तो छ, त्यो नेतृत्व सबै कुरामा यसले असर गर्छ। जस्तै अब अहिले जुन मैले विशेष मात्रै कुरा गर्दाखेरि योभन्दा अघिल्लो टिमले काम नगरेको भन्न मिल्दैन, एकदम राम्रो काम गर्नुभएको। एउटा जस अहिले बढिदियो गयो, म यो अघिल्लो टिममा पनि थिएँ, म उहाँहरूले पनि एकदम राम्रो फसल राम्रो काम भइरहेको थियो। अब ठ्याक्कै सरह भयो। अब अङ्ग पुग्न केही बाँकी थिए, अब हामी सबै गयौँ, अङ्ग पुर्याउने काममा हामीले एकदम तत्परता साथ लाग्यौँ, मुद्दा व्यवस्थापन हामीले जोड दियौँ। र अर्को कुरा फर्स्ट हुने अर्को कारण पनि के छ भने हामीले जस्तै यसलाई कसरी व्यवस्थापन गरेछौँ भने मुद्दाको प्रकृति अनुसार हामीले बार अनुसार हामीले मुद्दाको फरक फरक दिनमा फरक प्रकृतिका मुद्दाहरू पेशी चढाउने, ताकि त्यो ठुल्ठुला मुद्दाहरू त्यो दिन चाहिँ को कारणले साना मुद्दाको पालो नआएर चाहिँ मान्छे दूरदराजबाट आउने मान्छेले दुःख नपाओस् भन्ने हिसाबले सानसाना प्रकृतिका मुद्दाहरू, दूरदराजबाट आउने पक्षका मुद्दाहरू चाहिँ हामीले एउटा निश्चित बार तोकेर राख्यौँ पेशी। र ठुल्ठुला जस्तै अकुत सम्पत्तिहरू यस्ता ठुल्ठुला केसहरूलाई हामीले एउटा बार तोकेर राख्यौँ। त्यसले गर्दाखेरि एकदम सहज रूपमा चाहिँ फर्स्ट हुने सम्भावना पनि सम्भव भयो। र पुराना मुद्दाहरू जति थिए सबै अङ्ग पुगिसकेका थिए र केही पुग्न बाँकी थिए र नयाँ टिम आउने बित्तिकै उहाँहरूले पनि चासो दिनुभयो र हामीले पनि त्यसलाई अङ्ग पुर्याउँदै गयौँ र उहाँहरूले एकदम दिनरात नभइकन यहाँहरूलाई म भन्छु जस्तै बिहान हामी 9 बजे श्रीमानहरू सबैजना आउनुहुन्छ, 9 बजेदेखि 10 बजीभित्र सबै आउनुहुन्छ, हामी जान्छौँ र बेलुका पनि 9-10 बजीसम्म पनि कहिलेकाहीँ हामी बस्छौँ।
कार्यालयमा हुनुहुन्छ।
त्यो किन सम्भव हो भने हाम्रो यो खटाइले, हाम्रो व्यवस्थापनले र हाम्रो चाहिँ काम लगनशील भएर हाम्रो नेतृत्वले नै हामीलाई यो चाहिँ सिकाएको छ।
अब यति कुरा गरिरहँदाखेरि कतिपय सन्दर्भमा विशेष अदालतको दिएको मुद्दाको सफाइमा कैफियत देखिएका विषयहरू पनि छन्, त्यसलाई कसरी हेर्ने?
यस्तो हुन्छ त्यो कैफियत। अब यस्तो यो हामीले इजलासले भनौँ, इजलास श्रीमानहरूले अब मुद्दामा प्राप्त तत्काल प्रमाणहरू, मिसिल संलग्न प्रमाणहरूबाट चाहिँ मूल्याङ्कन गरेर निर्णय गर्ने कुरा हो। अब एउटा आँखाले हेर्दा कैफियत देख्ला, अर्को आँखाले सही पनि देख्छ, यहाँहरूको आफ्नो मूल्याङ्कन हुन्छ। यदि मान्छेले अब यहाँ तोकेको छ, यो त सुरु तहको अदालत हो, यदि चित्त नबुझ्ने पक्षलाई कानुनको म्यादभित्र सर्वोच्च अदालतमा पुनर्निर्माण गर्ने म्याद हामी के अरे कानुनी व्यवस्था छँदैछ, उहाँलाई हक सुरक्षित छ। अब चित्त नबुझ्ने पक्ष उहाँ जानुहुन्छ। अब कैफियत भन्ने कुन हिसाबले भन्नु, कैफियत त्यस्तो देखे जस्तो मलाई लाग्दैन।
गोविन्दराज जसुकै मुद्दामा विशेषले सफाइ दियो, फेरि सर्वोच्चमा गयो त्यो विषय, त्यो अर्थमा मैले जोड्न खोजेँ।
होइन, यस्तो हो, त्यो त कानुनी व्यवस्था हो, त्यो कानुनी व्यवस्था हो। सफाइ पाउन, सफाइ अब जुनसुकै मुद्दा विषयमा दायर हुने मुद्दाहरू सबैले ठहर हुनुपर्छ भन्ने होइन, ठहर हुन्छन् भन्ने पनि होइन, र सबैले सफाइ पाएका पनि छैनन्, सबै पाउनुपर्छ भन्ने पनि होइन। मिसिलमा भएका काजहरू हेरेर, प्रमाण हेरेर चाहिँ फैसला हुने कुराहरू चित्त नबुझ्ने पक्ष अब दुवै पक्ष नेपाल सरकार होस्।
मेरो अन्तिम जिज्ञासा, अदालतमा विचाराधीन रहेको मुद्दा या विषयमा मिडिया ट्रायल हुन्छ भन्ने विशेष अदालतको पनि एउटा सन्दर्भमा गुनासो आएको, त्यो के थियो?
हजुर, यस्तो त्यो मिडिया ट्रायलका कुराहरू अब त्यतातिर त अब जाने कुरा हुँदैन होइन। अब होला त्यो बाहिर आउने कुराहरू छ, जस्तो भए पनि अदालतले हेर्ने, न्यायमूर्तिहरूले हेर्ने भनेको मिसिलै हेर्ने हो, मिसिलमा भएका विषयवस्तु हेर्ने हो, त्यहाँ संलग्न कुराहरू हेर्ने हो, प्रमाण हेर्ने हो, त्यसैको आधारमा फैसला गर्ने हो। अब मिडिया ट्रायलका कुराहरू, अब अरू बाहिरका कुराहरूमा ध्यान दिनुपर्छ भन्ने पनि छैन, ध्यान दिनु हुँदैन भन्ने मेरो मान्यता हो।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक आउनुहुन्थ्यो विशेष अदालतका प्रवक्ता धनबहादुर कार्की। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।